नमस्कार, लुम्बिनी अनलाइन टिभी हेर्दै हुनुहुन्छ। यतिखेर फ्रेममा को को हुनुहुन्छ तपाईँहरूले थाहा पाइसक्नु भएको छ। चलचित्र नालापानी हेरिसक्नु भएको छ पुण्य प्रसाई सरले, उहाँ को हुनुहुन्छ भनेर पनि थाहा पाइसक्नु भएको छ। साहित्यकार हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, अनि डिकुरा प्रकाशनको प्रकाशक पनि हुनुहुन्छ। सँगसँगै चलचित्र नालापानीको निर्देशक हुनुहुन्छ रिमेश अधिकारीज्यू र सँगसँगै थुप्रै चलचित्रमा अभिनय गरिसक्नु भएको र नालापानीको पनि मुख्य पात्र हुनुहुन्छ पूजना प्रधानज्यू। तिनैजनालाई मैले समग्रमा स्वागत गरेँ।
Thank you, नमस्ते।
हस्, धन्यवाद, धन्यवाद।
यताबाट जान चाहे पुण्य सर, चलचित्र कस्तो लाग्यो सबभन्दा पहिले?
एकदम म आज एउटा यस्तो चलचित्र मैले हेर्न पाएँ कि मलाई एकदमै गौरव। अब नेपाली फिल्ममा जुन एक किसिमको धार कमर्सियल फिल्म भन्ने चलन थियो र कमर्सियल फिल्म भनिन्थ्यो, ती पनि चल्दैन थिए। यस्तो स्थितिमा एउटा वास्तविक नेपाली यो देशभक्त जुन नेपालीहरूको चाहना अनुसारको फिल्म मैले बनेको पाएँ। र यो फिल्मले के चाहिँ भन्छ भने हाम्रो इतिहास भनेको संसारमा इतिहास जहिले पनि जित्ने मानिसको इतिहास लेखिन्छ। हेर्नुहोस्, संसारमा जति पनि इतिहास हेर्नुहोस्, सबैका इतिहास जित्नेका इतिहास छन्, हार्नेको इतिहास कहिल्यै लेखिँदैन। तर नेपालीको यो नालापानीको युद्ध भनेको हार्नेको इतिहास हो। हेर्नुहोस्, हामीले हारेर पनि एउटा इतिहास रचेका थियौँ र हामीले के भन्ने गर्थ्यौँ नालापानीमा भने, नालापानीमा महिलाहरू लड्नुभयो, केटाकेटीहरू लड्नुभयो, हाम्रा बच्चा बच्चाले त्यहाँ युद्ध गर्नुभयो यो भूमिलाई, यो मातृभूमिको रक्षाको लागि भन्ने गरिन्थ्यो। तर हामी नेपालीहरूलाई के थाहा थिएन भने कसरी लड्नुभयो त भन्ने चाहिँ कसैलाई पनि थाहा थिएन। यो नालापानी पिक्चरले हामी कसरी लडेका थियौँ, यहाँ महिलाहरू कसरी लड्नुभएको थियो र केटाकेटीहरूले कस्तो भूमिका खेल्नुभएको थियो त्यो वारमा, यो सब कुराहरू नालापानीले एकदमै हामीलाई एकदम चित्र त्यो जसरी हामी हेरिरहेका छौँ, युद्ध त्यहाँ बसेर हेरिरहेका छौँ अगाडि जस्तो गरी देखाएको छ। यो यति चित्र, यो अद्भुत चलचित्र वास्तवमा बनाउनु भएको छ। मैले कमै चलचित्रलाई एकदमै भित्रै हृदयदेखि प्रशंसा गर्ने गर्छु। हेर्नुहोस्, मैले कुनै बेला बलिदान भन्ने चलचित्र एकदमै मलाई भित्र छोएर मैले त्यसको यति प्रशंसा गरेको थिएँ र त्यो बेला मैले जुन पत्रिका, फिल्म पत्रिका निकाल्ने गर्थेँ त्यसलाई मैले पुरै विशेषाङ्कै त्यो निकालिदिएको थिएँ र मलाई यो फिल्मको लागि पनि अब केही गर्न पाए हुन्थ्यो जस्तो मलाई फिल भयो। र मेरा सबै सचेत नेपाली अभियन्ता साथीहरूलाई म रिक्वेस्ट गर्छु, यो फिल्मको काहीँ पनि यो हाम्रो वास्तवमा हाम्रो जुन भित्र ज्वाला छ, यो देशलाई कसरी जोगाउने, यो देशको सार्वभौम सत्ता, यो देशको अखण्डतामाथि अहिले पूर्ण रूपमा खतरा आएको स्थिति छ र मातृभूमिको प्रेम के हो, देशभक्ति भनेको के हो, यो नालापानी फिल्म हेरेपछि हामीलाई वास्तवमा त्यो सुसुप्त अवस्थामा रहेको र जुन हामीहरू लुकेर बसेको छ, एउटा देशप्रेमको भावना लुकेर बसेको छ। अनि यसले गर्ने एउटा काम के हुन्छ भने यो नालापानी फिल्मले हरेक युवाहरूलाई म हेर्न किन रिक्वेस्ट गर्छु भने हामी हरेक भित्र एउटा लाइन सुतेर बसेको हुन्छ। हामी अहिले डिप्रेसन, एग्रेसन, रिग्रेसन यो सबै कुराहरूले गर्दा हाम्रा साना साना कोटरीका समस्याहरूले हामीले के ठानिरहेका छौँ भने ओहो यो त धेरै समस्याहरू छन्, म त केही गर्न सक्दिनँ जीवनमा, म यो जीवनमा कसरी सफल हुन सक्छु होला र कुनै पनि ठुलो काम गर्न सक्दिनँ होला जस्तो लाग्छ। हाम्रो आत्मविश्वास डगमगाएको अवस्था छ। र सबै मानिसहरूले के भनेका छन् भने जब बौद्धिक भनिएका मानिसहरूले पनि अनि फिल्मकर्मीहरूले पनि जो अग्रजहरू हुनुहुन्छ सबैले यो देशमा केही पनि हुँदैन, यो देशमा भाग्यै छैन, यो केही हुँदैन भनेर सबै युवाहरूलाई विदेश पठाउने 80 लाख युवाहरू विदेश जानुभएको छ। र यो फिल्म हेरेपछि, यो नालापानी फिल्म जब तपाईँले हेर्नुहुन्छ, यो फिल्म हेरिसकेपछि त्यो भित्रको तपाईँको लाइन जाग्छ, त्यो सिंह जाग्छ र तपाईँमा राष्ट्रभक्ति त आउँछ आउँछ, साथै तपाईँ म केही हुँ, I can do everything भन्ने एउटा भाव पनि आउँछ। यो संसारमा गोर्खाली नेपाली जातिले चाह्यो भने यो जगतमा गर्न नसक्ने केही काम छैन भन्ने कुरा, केही गर्न नसक्ने कुनै असम्भव भन्ने कुरा केही पनि छैन र हामी गर्न सक्छौँ भन्ने एउटा भाव क्रिएट गर्छ यो नालापानीले। र यो भावले तपाईँलाई के गर्छ, यो भाव आइसकेपछि जब तपाईँमा हामीमा आत्मविश्वास आउँछ, आत्मविश्वास आइसकेपछि के हुन्छ भने तपाईँ जीवनमा फिल्म बनाउन मात्रै होइन, राष्ट्रभक्तिमा मात्रै होइन, जीवनका जुनसुकै क्षेत्रमा पनि तपाईँ जानुहोस्, तपाईँ फुटबल खेल्नुहुन्छ, कुनै खेलकुद गर्नुहुन्छ भने तपाईँले भोलि विश्वकप जित्न सक्ने, वर्ल्ड ओलम्पिक जित्न सक्ने त्यो ऊर्जा तपाईँमा आउँछ। तपाईँ फिल्म बनाउनुहुन्छ भने भोलि ओस्कार जित्ने खालको फिल्म बनाएर देखाउँछु भन्ने एउटा त्यो इन्करेजमेन्ट, त्यो साहस भित्रैदेखि तपाईँलाई पलाएर आउँछ। र तपाईँ किताब लेख्नुहुन्छ भने तपाईँ नोबेल प्राइज जित्ने त्यो आकाङ्क्षा राख्नुहुन्छ। अहिले हाम्रो देशमा के भइरहेको छ भने हाम्रोमा न विश्वस्तरका लिडर छन्, न कुनै विश्वस्तरको गुन्डा पनि छैन हाम्रोमा। हेर्नुहोस्, डन पनि यस्तै खुद्रा खुद्री डन हुने गर्छन् हाम्रो देशमा। हेर्नुहोस् किन त्यो छ भने त्यो सबै किन छ त भन्दाखेरि आत्मविश्वासको अभावको कारणले छ। यो फिल्मले हरेक युवाहरूलाई आत्मविश्वास जगाउँछ। यो आत्मविश्वास जगाउने फिल्म भएकोले म हरेक युवाहरूलाई हरेक स्कुलमा, हरेक स्कुलमा एकचोटि आफ्ना बच्चाहरूलाई यो फिल्म देखाउन अनुरोध गर्छु। र स्कुलमा हाम्रो के चलन छ भने किताब घोकाउने, किताब पढाउने, दुई चारवटा कुराहरू सिकाउने भने जस्तो त लाग्छ, तर के हो भने बच्चा सधैँ सिक्नको लागि उत्साहित भइरहेका हुन्छ। र एउटा कुरा, बच्चालाई तपाईँले धेरै कुरा सिकाउनु पर्दैन, बच्चा सिक्नको लागि पहिल्यैदेखि तयार भएर बसेको हुन्छ। हामीले के गर्ने हो, बच्चालाई प्रेरणा दिने हो। म अहिले त्यो टिचरलाई सम्झिन्छु, मेरो त्यो बेला म बच्चा हुँदाखेरिको एक टिचर, यो अतिथि टिचरको रूपमा हाम्रो स्कुलमा आउनुभएको थियो। उहाँले 2 घन्टा हामीलाई बोल्नुभयो, के के बोल्नुभयो मलाई केही पनि याद छैन, केही कुरा पनि मलाई सम्झना छैन। तर लास्टमा जाने बेलामा उहाँले, त्यो बेला ब्ल्याक बोर्ड हुन्थ्यो, व्हाइट बोर्ड हुँदैन थियो, र लास्टमा जाने बेलामा उहाँले लेख्नुभएको थियो एम हाई भनेर लेख्नुभएको थियो। अहिले पनि मलाई त्यो एम हाई, त्यो दुईवटा वर्ड मेरो माइन्डमा अहिले पनि यो घुमिरहन्छ। त्यसकारण तपाईँले बच्चालाई जब इन्करेजमेन्ट दिनुहुन्छ, साहस दिनुहुन्छ, तपाईँले धेरै लप्पन छप्पन गरिरहनु पर्दैन, बच्चाहरूले महान काम गर्न सक्छन्। अब यहाँ बलभद्रको अभिनय गर्ने के नाम भन्नुभएको छ, सुशील खड्का, उहाँको अभिनय, उहाँको कला एकदमै प्रभावकारी लाग्यो।
सुशील खड्का।
त्यसमा पनि पूजनाजी, म एकदमै प्रभावित भएँ कि पूजनाजी एउटा ग्रेट ग्रेट एक्टिङ तपाईँले गर्नुभएको छ यो फिल्ममा। वास्तवमा तपाईँलाई मैले एउटा अन्तर्राष्ट्रिय स्तरको त्यो अभिनय मैले आज हेर्न पनि पाएँ नेपाली फिल्ममा, किनभने यो पनि हेर्न पाउँदाखेरि एक किसिमको हाम्रा कलाकारहरूलाई पनि हामीले अन्डर एस्टिमेट गरेर बोलिरहेका हुन्छौँ। हाम्रो विदेशी एउटा कलाकार मऱ्यो भने उसको सारा फेसबुकदेखि लिएर सारा कुराहरूमा उसका कुराहरू आइरहेका हुन्छन्। हाम्रो महान कलाकारहरूलाई केही भयो भने कोही चुपचाप बसिरहेको अवस्था हुन्छ। त्यस कारण हामीले अब राष्ट्रियताको भावना जगाउने खालका फिल्महरू हामीले आफैले पहिले आफूबाटै हेर्नु पर्यो। फिल्मकर्मीहरूले यो किसिमको फिल्म बनाएर पनि हामीले आफ्नो पैसा जोगाउन सक्छौँ है भन्ने कुरा पनि दिनु। र फेरि एउटा मेरो रिक्वेस्ट के छ भने यो फिल्म नचल्ने अवस्था आउनु हुँदैन, यो फिल्म रोकिनु, यो फिल्मलाई हामीले प्रेम गर्न सकेनौँ भने भोलि अरू पनि जो आउनुहुन्छ उहाँहरू उत्साहित हुनुहुन्न। र म यो फिल्मसँग मेरो पनि भावना केमा जोडिएको छ भने मेरो पनि गहन आकाङ्क्षा थियो, मेरो आफ्नो इच्छा के थियो भने म पनि नालापानी भन्ने फिल्म बनाउँछु भन्ने मेरो सपना थियो र म त्यो सपनामा काम गर्न सुरु पनि गरिसकेको थिएँ। र यो फिल्म अचानक मैले हाम्रो काम सुरु गर्नुभन्दा अगाडि यो फिल्म अब बन्दैछ भनेर यो मुहुर्त गरेको मैले थाहा पाएँ। त्यो थाहा पाइसकेपछि मलाई एकदमै खुसी लाग्यो, किनभने म त्यो बेला ईर्ष्यावश मैले यो किन गर्न आँटेँ भन्नु पर्थ्यो होला, तर म खुसी भएँ किनभने कोही मानिसले गर्दै हुनुहुन्छ। एउटा कुरा के पनि हुन्छ भने विचार भन्ने कुरा तपाईँले जुन विचार गरिराख्नु भएको हुन्छ त्यो विचार तपाईँले इम्प्लिमेन्ट, त्यसलाई लागू गर्नु भएन आज भने त्यो विचार तपाईँमा सीमित रहँदैन, त्यो विचार काहीँ न काहीँ अर्कोले लागू गर्छ। हेर्नुहोस्, तपाईँले ढिलो गर्नुभयो भने। त्यसकारण म के पनि अनुरोध गर्छु भने विचारलाई पनि तपाईँ अहिले विचार मनमा आइरहेको छ भने त्यसलाई कर्ममा पनि लानुहोस्। एक दिन हरेक क्षेत्रमा हामी सफल हुन सक्छौँ। नेपाली जातिभित्र हामी अद्भुत क्षमता भएका जाति छौँ, किनभने हाम्रो यो हिमाल हिमवत खण्डमा हामी जुन सङ्घर्ष गर्छौँ, यो सङ्घर्षले हामी जीवनका जुनसुकै क्षेत्रमा पनि सफल हुने किसिमको सङ्घर्षको हामीले बच्चैदेखि सिकेका हुन्छौँ। त्यसकारण अलि ठुलो हुँदै गएपछि हाम्रा ती भावनाहरूलाई समाजले रोकिरहन्छ, केही गर्न सकिँदैन, ठुलो आकाङ्क्षा नगर भनेर समाजले हामीलाई उल्टो सिकाइरहेको हुन्छ। यो कारणले मात्र हाम्रा सम्भावनाहरू रोकिएका छन्। हामी कुनै पनि ती मानिसहरूका कुरा नसुन्नुहोस् जसले तपाईँ गर्न सक्नुहुन्न भन्छन्। त्यसकारण तिनीहरूका कुरा नसुन्नको लागि पनि यो नालापानी भन्ने फिल्म हेर्नुहोस्। त्यसले तपाईँलाई तपाईँभित्रको सिंहलाई जगाउँछ, तपाईँभित्रको त्यो ऊर्जालाई जगाउँछ र तपाईँलाई अलि फरक किसिमले तपाईँलाई आफूलाई डिल गर्नको लागि त्यो स्वाभिमान जगाउँछ। स्वाभिमान जाग्नु र शिर उच्च राखेर आँखामा आँखा जुदाएर कोहीसँग बात गर्न सक्ने हुनु भनेको यो जीवनमा सफल हुने पहिलो मन्त्र हो। त्यसकारण यो कामको लागि पनि, यो भाव जगाउनको लागि पनि यो नालापानी भन्ने फिल्मले तपाईँलाई काम गर्छ भन्ने मलाई विश्वास लाग्छ। र युवाहरूलाई त्यसमा पनि हामी सचेत नेपाली जो भनिरहेका छौँ, युवाहरूलाई हामी यो देशमा हाम्रो राज्य सत्तामै अब हामी युवा जानुपर्छ भनेर जुन मिसन लिएर अगाडि बढेका छौँ, तपाईँहरूको इन्करेजमेन्टको लागि यो फिल्म कहिले आउँछ मलाई थाहा छैन, कहिले बजारमा ल्याउनुहुन्छ थाहा छैन, तर कहीँ पनि च्यारिटी सो गर्नलाई तपाईँहरू उत्साहित हुनुहोस् र तपाईँहरूले आफ्नो ठाउँमा यो फिल्मको च्यारिटी सो गरेर उहाँहरूलाई सहयोग गर्नुहुन पनि म हार्दिक अनुरोध गर्छु।
अघि रिमेशजी हुनुहुन्छ। रिमेश सर, पुण्य सरलाई चलचित्र देखाउने अवसर चाहिँ कसरी जुराउनु भयो? उहाँलाई यसरी देखाउँछु र त्यसको मतलब हुन्छ नि रिभ्यू उहाँले पहिला पनि भनिसक्नु भएको छ कि आफूले पनि बनाउने कोसिस गर्नुभएको रहेछ। त्यही कुरा सुनेर उहाँलाई बोलाउनु भयो कि कसरी जुर्यो यो कुरा?
होइन, यस्तो त्यो कुरा थाहा थिएन मलाई। अब यो लकडाउनमा चाहिँ मैले धेरै सामाजिक सञ्जालमा हामी सबैजना नै अलिकति बस्यो भनौँ न, 24 घन्टा जस्तो होइन। त्यो लकडाउनकै क्रममा मैले चाहिँ अब यो हेर्ने क्रम चाहिँ अलिक बढी नै भयो क्या मेरो। त्यसपछि हेर्दै जाँदाखेरि उहाँको मैले एउटा भिडियो हेरेँ, सचेत नेपाली भनेर चाहिँ उहाँले जुन मेरो पनि एउटा मिसन के थियो भने म चलचित्रको पर्दा होइन, उहाँ चाहिँ एउटा मिडियाबाट आफ्नो भावना राखेर अनि एउटा संस्था चलाएर एउटा अभियान चलाएर आफ्नो देशको चिन्ता लिएको मान्छे मैले देखेँ। अनि त्यो भिडियो एउटा हेरिसकेपछि टाइम पनि थियो होइन, अलिकति मलाई केही पऱ्यो, त्योभन्दा अगाडि म चिन्दैन थिएँ उहाँलाई होइन। अनि त्यसपछि मैले फेरि हेर्दै गएँ उहाँको लगभग 10-12वटा भिडियो हेरिसकेपछि म उहाँसँग यति प्रभावित भएँ कि उहाँ पनि मेरै लाइनको हुनुहुँदो रहेछ भन्ने मलाई एकदम कन्फर्म भयो। अब उहाँको भित्री इच्छा के छ, उहाँको सिद्धान्त के छ त्यो त मलाई थाहा छैन, हाम्रो भेटघाट पनि अब त्यति लामो पनि भएको छैन होइन। तर उहाँको हेर्दाखेरि उहाँले जुन सोच्नु भएको छ आफ्नो परिवार सम्पूर्ण त्यागेर चाहिँ एउटा सचेत नेपालीको एउटा नाममा चाहिँ सबैलाई एउटा सचेत गराउँदै यो देशलाई बचाउनुपर्छ, यो देशलाई चाहिँ हामी युवाले बचाउन सकेन भने अब यो देश चाहिँ एकदमै धराशायी भइसकेको छ, भोलिको दिनमा चाहिँ हामीले देशै खोज्नुपर्ने अवस्था पनि आउँछ। वास्तवमा त्यो सिचुएसन अहिले पनि छ। अनि यो मैले देखिसकेपछि अब मलाई के लाग्यो भने यस्तो मान्छेलाई त मैले फिल्म देखाउनुपर्छ, एउटा कारण त्यो थियो देखाउनुको होइन। अर्को कारण चाहिँ उहाँ आफै पनि नेपाली अब यो नालापानी बनाउन चाहिँ तयार हुँदो रहेछ होइन, यो कुरो मैले पछि थाहा पाएँ। अनि त्यो देखेपछि चाहिँ मैले के भने हुन त मैले पनि रिसर्च गरेर 5जना इतिहासविद राखेरै चलचित्र बनाएको हो होइन। अब उहाँले पनि रिसर्च पक्कै पनि गर्नुभयो होला होइन। अनि रिसर्च गरिसकेपछि अब मैले यो फिल्म देखाउँदाखेरि यहाँ अब इम्पोर्टेन्ट कुरा छुटेको हुनसक्छ, अब मैले सबै अध्ययन नगरेको पनि हुनसक्छ नि त, नभेटेको हुनसक्छ होइन। अनि त्यो कारणले पनि अब उहाँले आफै फिल्म बनाउने मान्छे भएपछि त आफै लेखक भइसकेपछि अब उहाँ फेरि आफैमा एउटा साहित्य पुस्तकहरूको चाहिँ प्रकाशक पनि होइन, आफै साहित्यकार पनि, दोस्रो राष्ट्रलाई अत्यन्तै प्रेम गर्ने, अनि पक्कै पनि इतिहासको गहिरो अध्ययन उहाँले गर्नुभएको छ र उहाँलाई मैले देखाएँ भने पक्कै पनि केही त्यस्ता इम्पोर्टेन्ट कुरा छुटेको रहेछ भने यहाँ मैले थप्न सक्छु, किनभने थप्न सकिन्छ। इम्पोर्टेन्ट कुरा यसमा हुनु जरुरी छ, कुनै कुरा छुट्यो भने भोलि मलाई पश्चाताप लाग्नेछ। त्यस कारणले यो दुईवटा कारणले उहाँलाई चाहिँ मैले फिल्म देखाउन एउटा प्रयास गरेँ। लकडाउन भए पनि हुन त खुकुलो छ होइन, हामीले अलिकति सोसियल डिस्टेन्समै रहेर फिल्म हेऱ्यौँ, जम्मा 4जनाले हेऱ्यौँ होइन। अब उहाँको प्रतिक्रिया दिनुभयो, राम्रो दिनुभएको छ होइन। अब पक्कै पनि उहाँहरू जस्तो मान्छेको एउटा अभियन्ता जसले चाहिँ एउटा राष्ट्रलाई आफ्नो चिन्ता लिनुभएको छ, आफ्नो परिवारभन्दा पनि बढी राष्ट्रलाई ठुलो मान्नु भएको छ होइन। अब यस्ता मान्छेहरूको सपोर्ट हामीले लिनुपर्छ, उहाँले लिनुहुन्छ पक्कै पनि। अब फिल्म उहाँले हेर्नुभयो, अब मन पराउनु भएको छ होइन, प्रतिक्रिया पनि भर्खर दिइसक्नुभयो, त्यसको लागि उहाँलाई म thank you very much पनि भन्न चाहन्छु। र यो चलचित्रलाई बजारसम्म लानको लागि, प्रत्येक युवासम्म पुर्याउनको लागि र प्रत्येक यो युवा मात्रै होइन, एउटा बच्चादेखि बुढासम्मलाई आफ्नो इतिहास देखाएर चाहिँ मैले पनि एउटा चेतना सचेतै गराउनु खोजेको हो। त्यसमा माथि पनि सचेत नेपाली भनेर उहाँको एउटा अभियान नै आइसकेपछि त पक्कै पनि हामीले अलिकति राम्रै हिसाबले सबैलाई पुर्याउन सक्छौँ भन्ने विश्वास लिएको छु।
ओके पूजनाजी, निकै च्यालेन्जिङ क्यारेक्टर गर्नुभएको छ नालापानीमा होइन?
हजुर हजुर
हुन त अब लगभग हरेक फिल्म नै च्यालेन्ज हुन्छ, तैपनि यसमा चाहिँ अब निकै पुरानो अवस्था देखिनुपर्ने, धेरै जस्तो नायिकाहरू राम्री हुनुपर्ने, राम्रो क्यारेक्टर देखिनुपर्ने हुन्छ होइन?
हजुर
बच्चा बोकेर लड्नु भएको छ, मैले पनि फिल्म हेरेँ होइन।
हजुर।
यो अवसर चाहिँ कसरी जुर्यो र त्यो क्यारेक्टरलाई कसरी सोच्नुहुन्छ र यसलाई यो कसरी विश्व सामु पुगोस् भन्ने चाहनुहुन्छ?
यो चाहिँ अब नालापानी भन्नुपर्दा चाहिँ हामीले एक वर्ष अगाडि होइन, एक वर्ष अगाडि चाहिँ त्यसको डेमो पनि गरेका थियौँ होइन। देशले माग्दैन दिनुपर्छ भनेर उहाँले नाम राख्नुभएको थियो त्यसको। त्यो पनि मैले गर्ने अहोभाग्य पाएको थिएँ होइन, अवसर पाएको थिएँ। अनि त्यो गर्दै गर्दा उहाँले भन्नुभएको थियो अब चाहिँ यसलाई चाहिँ हामी फिचर फिल्म नै बनाउने हो, त्यसमा पनि तपाईँ हुनुहुन्छ भनेर उहाँले त्यति बेलै भन्नुभएको थियो। अनि जब उहाँले अब नालापानीको घोषणा गर्नुभयो त्यसपछि चाहिँ हामी अब हुन्छ नि वर्कसपमा गयौँ। 3-4 महिना चाहिँ हाम्रो आर्मी ब्यारेकभित्रै वर्कसप भयो नालापानीको विषयमा। त्यसले गर्दा जति जति नालापानीको हिस्ट्रीलाई बुझ्दै गयो, सानोमा जुन हामीले पढेको थियौँ किताबमा होइन, त्यति बेला पढेको हामीले त्यति बेलै बिर्स्यौँ होइन। ठुलो हुँदाखेरि अहिले त हामीले त्यसलाई पढ्न पनि पाउँदैनौँ, अहिले बल्ल 11-12मा फेरि राखिएको छ नालापानीलाई होइन। अनि त्यसले गर्दा त्यो बिर्सिसकेको कुरालाई चाहिँ फेरि अध्ययन गरेर जसरी उहाँले चाहिँ 7 वर्ष लगाएर नालापानीलाई रिसर्च गरेर लेखेर एउटा एउटा चिजलाई नछुटाइकन उहाँले चाहिँ जसरी स्क्रिप्टमा राख्नुभएको थियो, त्यो पढ्दाखेरि र आफ्नो क्यारेक्टर पढ्दा चाहिँ त्यतिकै पनि ऊर्जा आइरहेको थियो होइन। र त्यो क्यारेक्टर गर्नलाई चाहिँ मलाई अलिकति मोटाउनु पर्ने, किनकि देखिहाल्नुभयो म चाहिँ एकदम एकदम ठुलो भुँडी लिएर होइन दौडिरहेको छु, लडिरहेको छु। अनि त्यसले गर्दा त्यो सबै चिज मेन्टेन गर्नुपर्ने, त्यो सबै गर्नुपर्ने भएको भएर एकदमै यो चाहिँ पहिलो फिल्म होला जसलाई चाहिँ मैले चाहिँ वर्कसप गरेर 3 महिना चाहिँ टाइम दिएर गरेको यो पहिलो चलचित्र हो। किनकि पहिला मैले जति पनि फिल्महरू गरेँ त्यसमा न मैले अडिसन दिन जानु परेको थियो होइन, न वर्कसपमा जानु परेको थियो, कुरा हुन्थ्यो, साइन हुन्थ्यो, गरिन्थ्यो। तर यो चलचित्रको लागि चाहिँ एकदम धेरै मेहनत गरेको छौँ हामीले, टाइम पनि धेरै दियौँ। जस्तो 1 वर्ष सुटिङ भयो नालापानीको होइन, एक वर्षसम्म हामीले बाहिर चाहिँ केही पनि गरेनौँ र अहिलेसम्म पनि हामी चाहिँ नालापानीकै लागि दौडिरहेछौँ कि, त्यही भएर छुट्टै अनुभव छ। र हामीले त धेरैचोटि हेरिसक्यौँ, विभिन्न ब्यारेकमा, स्कुलहरूमा यसको च्यारिटी भइरहेछ र सबै ठाउँबाट सबैले नै एकदमै मन पराउनु भएको छ। त्यही क्रममा आज हाम्रो पुण्य सरसँग पनि बसेर हेर्न पाएँ र उहाँको पनि एकदम राम्रो प्रतिक्रिया आयो होइन। त्यसले अझै कन्फिडेन्ट हुन्छ नि, साँच्चीकै फिल्म चाहिँ अब चाहिँ राम्रो बनेछ भन्ने चाहिँ विश्वास आएको छ मनमा।
पुण्य सर, तपाईँले पनि नालापानी नै बनाउँछु भनेर जस केही न केही वर्कसप त गरिरहनु भएको रहेछ। कतिको फरक पाउनुभयो तपाईँको सोचमा बनेको नालापानी र रिमेशजीको सोचमा बनेको नालापानीमा?
मेरो सोचमा बनि त सकेको होइन, बन्ने परिकल्पनामा हामी सुरु गरेका थियौँ।
बन्न खोजेको परिकल्पना।
र एउटा कुरा चाहिँ के हो भने इतिहास जसले बुझ्दैन त्यसले वर्तमान बनाउन सक्दैन। हेर्नुहोस्, इतिहास पहिला हामीले इतिहास ठिक ढङ्गले पढ्नुपर्छ र हामीलाई इतिहासबाट बाहिर राख्न खोजिएको छ, हाम्रो इतिहासबाट हामीलाई अलग्याउन खोजिएको छ। अहिले तपाईँलाई टियुमा हेर्न जानुभयो भने अब इतिहास पढ्ने त्यो सेक्टर नै अब बन्द होला कि जस्तो त्यो देखिएको छ। त्यसकारण पहिला हामीले हाम्रो इतिहास ठिक ढङ्गले बुझ्नुपर्छ। इतिहास ठिक ढङ्गले बुझिसकेपछि हामी वर्तमान बनाउन सक्छौँ। त्यसकारण यो इतिहासले के भन्छ भने यो नालापानीको इतिहासले हामीलाई त्यो इन्करेजमेन्ट सिकाउँछ। र हामीले एउटा कुरा के छ भने अहिले हाम्रो सेनालाई कमजोर बनाउनको लागि विदेशी तत्त्वहरू लागिरहेका छन्। पहिलो कुरा हामीले यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ। हाम्रो सचेत नेपालीको एउटा मिसन छ, यो देशको सेनालाई हाम्रो सपना छ यो देशको सेना चाँडोभन्दा चाँडो यो देशको सेनालाई इजरायल र उत्तर कोरिया जस्तो बनाउनुपर्छ, त्यो शक्ति लानुपर्छ र सानै देश भए पनि हाम्रो गरिमा बढ्छ, हाम्रो आत्मविश्वास बढ्छ भन्ने छ। र यो शक्तिशाली बनाउने लाइनमा यो नालापानी फिल्मले सहयोग पनि गर्छ, किनभने सेना शक्तिशाली हुनु कति महत्त्वपूर्ण छ भन्ने कुरा यो देशको रक्षा गर्नको लागि आवश्यक हो। र जुन दिन यो देशको, अब म तपाईँहरूलाई एउटा गम्भीर कुरा भन्छु, जुन दिन यो देशको सेना कमजोर पर्छ त्यो दिनदेखि यो देश हुँदैन। त्यसको 5 वर्षभित्रमा यो देश अर्काले बनाइसकेको हुन्छ, आफ्नो बनाइसकेको हुन्छ। त्यसकारण हामीले सेना शक्तिशाली बनाउनुपर्छ है भन्नलाई पनि यो नालापानी फिल्म एकदमै महत्त्वपूर्ण छ। र म सबैलाई रिक्वेस्ट गर्छु, फेरि पनि म अनुरोध गर्छु, एकदमै राम्रो अभिनय पनि गर्नुभएको छ पूजनाजीको। एकदम म अब यो धेरै प्रशंसा गरौँ भने भरे कस्तो हुन्छ भने यो यसले त चाकरी गरेको होला भन्ने पनि लाग्न सक्छ, तर कस्तो भने म चाहिँ दिल खुस भइसकेपछि प्रशंसा गर्न म लोभ गर्दिनँ, मेरो यो बानी छैन। म एकदम खुलेरै प्रशंसा गर्छु मलाई मन परिसकेपछि। र म उहाँलाई एकदमै एप्रिसिएट गर्छु, तपाईँलाई म स्यालुट गर्छु कि यति राम्रो एक्टिङ तपाईँले गर्नुभएको छ, यो एकदम खुसी कुरा। र रिमेशजीलाई तपाईँले यति राम्रो फिल्म, तपाईँले अब जीवनमा केही गर्नु भएन भने पनि म रिमेशजीलाई भन्न चाहन्छु, तपाईँले जीवनमा अब केही गर्नु भएन, जिन्दगीमा तपाईँले केही गर्नु भएन भने पनि तपाईँले देशको लागि एउटा राम्रो चिज दिइसक्नु भएको छ यो नालापानी भन्ने फिल्म। त्यसकारण तपाईँले वास्तवमा अब अरू गर्नुहोस् नगर्नुहोस्, गर्नुहोला नगर्नुहोला त्यो आफ्नो ठाउँमा छ, त्यो भोलिको कुरा हो, तर यो देशको लागि एउटा चाहिने चिज तपाईँले देशलाई दिनुभएको छ। र म यो सँगसँगै रिक्वेस्ट पनि गर्छु, यो तपाईँहरूको टिमलाई मेरो अब रिक्वेस्ट छ, यति राम्रो फिल्म तपाईँले बनाउनु भएको छ भने हामी यो देशको बारेमा एकदमै युवाहरूको चिन्तालाई हामी अहिले प्रतिनिधित्व गरेर हेरिरहेका छौँ। र हाम्रो शनिबारको दिन 2 बजे माइतीघर मण्डलामा, अब यही शनिबार 27 गते पर्छ, माइतीघर मण्डलामा हामी एउटा यो देशलाई जोड्नुपर्छ। अब यो देश भित्रभित्रै रूपमा यो देशलाई एकदम टुटाइएको छ, यसलाई जोड्नको लागि र यहाँका दलाल लेन्डुपे भ्रष्ट नेताहरूलाई र विदेशी दलालहरू, मुख्यतया विदेशी दलालहरू जो विदेशीको पैसा खाएर यो देशलाई बेचिरहेका छन्, तिनीहरूलाई चुनौती दिनको लागि हामी एउटा युद्ध घोषणा सभा पनि भनेका छौँ। यसलाई हामीले त्यहाँ तपाईँहरूको टिमलाई पनि उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्छु। र त्यहाँ तपाईँहरू उपस्थित भइदिनु भयो भने हाम्रा युवा साथीहरूलाई पनि एउटा प्रेरणा मिल्नेछ, किनभने तपाईँहरू पनि जोडिनु भएको छ भनेपछि एउटा प्रेरणा मिल्नेछ। म यहाँहरूलाई हार्दिक निमन्त्रणा पनि दिन्छु।
हस्, thank you.
रिमेशजी, अन्तिम प्रश्न गर्न चाहेँ। अब यतिखेर त लकडाउनको कारणले चलचित्र क्षेत्र पुरै सुतेकै अवस्था छ होइन। अब यो अवस्थामा कहिले खुल्ने हो र कहिले कसरी हामी फेरि फ्लोरमा गएर फेरि त्यही तरिकाले नै काम गर्न सक्छौँ भन्ने अवस्था छैन र प्रदर्शन पनि कहिले गर्न सक्छौँ भन्ने अवस्था छैन होइन। यो अवस्थालाई चाहिँ कसरी लिइरहनु भएको छ? यत्रो लामो समय भइसक्यो चलचित्र रेडी भएको, रिलिज पनि मतलब च्यारिटी पनि गरिसक्नु भएको छ होइन। अबको दिनहरूमा चाहिँ कसरी अघि बढ्ने विचार गर्नुभएको छ? नालापानीलाई चाहिँ कसरी अगाडि बढाउने विचार गर्नुभएको छ?
अब यही हो, अब लकडाउनमा त केही गर्नु मिल्दैन, अब हामी मात्रै नभएर संसार नै एकदम आक्रान्त छ होइन। अब पर्ख्यौँ पर्ख्यौँ र हेरौँ भन्दा त अर्को उपाय छैन। अब लकडाउन खुलेपछि यो कोरोनाको महामारी सकिसकेपछि चाहिँ अब उहाँहरू जस्ता राष्ट्रभक्तहरू व्यक्तिहरूलाई पनि साथमा लिएर र एउटा बच्चादेखि वृद्धसम्म भनौँ न, अलिकति हलमा आएर फिल्म हेर्न सक्ने लायकका छन्। अब बिरामीहरूलाई त भन्न सकिएन होइन, सबैलाई देखाउने चाहना हो। अब नेपालमा मात्रै नभएर विदेशमा पनि विदेशीलाई र विदेशमा रहेका नेपालीलाई पनि सबैलाई हाम्रो देखाउने इच्छाले नै मैले यो चाहिँ चलचित्र एकदमै ठुलो सेक्रिफाइस गरेर बनाएको हो। किनभने यो 7 वर्षको ठ्याक्कै अहिले अब 8 वर्ष लाग्छ, 8 वर्ष लागोस् 77 सालबाट होइन, 76मा 7 वर्ष भएको थियो। र मलाई कुनै हतारो छैन, किनभने इतिहास वीर पुर्खाहरूले एउटा बनाउनु भयो, त्यो इतिहासलाई मैले चलचित्रको माध्यमबाट लेख्दैछु। र यो चलचित्र चाहिँ अब 50औँ 100औँ वर्षको पुस्ताले पनि युट्युब मार्फत या कि कुनै पनि मार्फत चाहिँ हेर्ने माध्यम हो यो। अब स्कुलमा पहिले हामीले 4 क्लासमा पढ्थ्यौँ, अहिले स्कुलमा पढ्नु पर्दैन होला सायद, अब मलाई थाहा छैन होइन, अहिले 11-12मा पढ्नुपर्छ क्यारे।
6 11 12।
तर अब यो स्कुलमा यस्ता कोर्सहरू हटाइए पनि अब यो चलचित्रले चाहिँ नालापानी नेपाल एकीकरणको मैले सबै कुरा जोड्न खोजेको चाहिँ एउटै चलचित्रमा आओस् भन्ने उद्देश्य पनि थियो होइन। पक्कै पनि एउटा देशलाई उहाँले पनि भन्नुभयो, मैले देशलाई एउटा तपाईँले राम्रो चिज दिनुभएको छ, तपाईँले केही नगरे पनि भन्नुभएको छ होइन। हो, मैले पनि यही सोचेर गरेको थिएँ। म एउटा नेपाली नागरिक भएर जन्मिसकेपछि हरेक नागरिकले देशलाई आफ्नो तर्फबाट के दिन सकिन्छ दिनुपर्छ। जस्तो म चलचित्रकर्मी भएकोले मैले चलचित्र कर्मबाट दिएँ। अब जस्तो म अभियन्ता हुनुहुन्छ, आफ्नो अब आन्दोलन विभिन्न चाहिँ आफ्ना विचारहरू राखेर दिइराख्नु भएको छ, तपाईँ पत्रकार हुनुहुन्छ होइन, अनि विभिन्न हुनुहुन्छ नि डाक्टर, वैज्ञानिक, अब हरेकले हरेक ठाउँबाट आफूलाई देशलाई दिनुपर्ने धेरै कुरा छ, केही गर्नै पर्दैन, ठुलो कुरा गर्नै पर्दैन, आफ्नो तर्फबाट आफूले जानेको कुरा दिन सक्यो भने यो देश 5 वर्षमा होइन 2 वर्षमा अर्को हुन्छ।
आफ्नो कर्म ठिक ढङ्गले गर्ने होइन।
आफ्नो कर्म ठिक ढङ्गले गर्नु पर्यो, स्वार्थ हुनु भएन। सबैभन्दा पहिले के सम्झिनु पर्यो भने जन्म दिने आमा र जन्मभूमि चाहिँ एउटै भन्ने सम्झिनु पर्यो। जसले त्यो सम्झिन्छ त्यसले राष्ट्रलाई माया पनि गर्छ र राष्ट्रलाई काम पनि गर्छ राष्ट्रको। त्यस कारणले म सबैलाई पनि आग्रह गर्न चाहन्छु कि राष्ट्रिय प्रेमभन्दा ठुलो अर्को ठुलो प्रेम कुनै पनि छैन, राष्ट्रिय प्रेमभन्दा ठुलो प्रेम कुनै नै छैन। राष्ट्रिय र मातृभूमि र आमा मैले चाहिँ एउटै भन्छु। त्यो भएर राष्ट्रिय प्रेमभन्दा ठुलो केही पनि छैन। राष्ट्रको नाममा चाहिँ स्वार्थ रहनु हुँदैन। राष्ट्रलाई हामीले प्रेम गर्दै राष्ट्रलाई दिनुपर्ने आफ्नो तर्फबाट दिनुपर्छ र मैले चलचित्रको माध्यमबाट दिएँ र अब मैले आउने चलचित्रहरू पनि यस्तै बनाउँछु म। अब यस्तै ऐतिहासिक चलचित्र पनि बनाउँछु। ऐतिहासिक या चाहिँ मेरो देशको पर्यटनलाई अब हिमाल छ, पहाड छ, त्यस्ता सब्जेक्ट पनि उठाउन सकिन्छ नि। अघि मैले भन्नु पनि कमर्सियल सिनेमा मात्रै बनाउनुपर्छ भन्ने छैन, त्यो पनि बनाउनुपर्छ। एउटा इन्डस्ट्रीलाई माथि लानको लागि त्यो पनि बनाउनुपर्छ। तर मैले यो बनाएँ, अरू 5जनाले पनि मेरो अनुसरण गर्नुहोस् भन्ने चाहना राख्छु म चाहिँ, किनभने सबै त मैले पनि बनाउन सक्दिनँ। हामीले र दोस्रो कुरा के छ भने हाम्रो मौलिक कथाहरू यी अनगिन्ती छन्। सबै निर्माताहरूले एउटा एउटा मौलिक चलचित्र हाम्रै देशको विभिन्न सब्जेक्टहरू बनाउन सक्नुहुन्छ, कुनै काल्पनिक कथा बुन्नै पर्दैन यहाँ। त्यो भएर म सबैलाई एउटा देशप्रति समर्पित रहेर देशको इतिहासको बारेमा, देशको साहित्यको बारेमा, देशको पर्यटनको बारेमा अरू अरू निर्माता निर्देशकहरूलाई पनि चलचित्र बनाउनु हुन आग्रह गर्दै देशको निम्ति हामी एकजुट भएर लाग्नुपर्छ भन्ने सोच्छु र अरूलाई पनि यही सोच्न आग्रह गर्दछु।
त्यसको इतिहासको बारेमा राष्ट्रले निर्माण गर्नुपर्ने विषयवस्तु रहेको चलचित्र तपाईँले निर्माण गर्नुभएको छ। यसको लागि पनि हामी यो जुन इतिहासको बारेमा नलेज हामीले जुन पढेको थियौँ त्यसलाई भिडियोको माध्यमबाट हेर्न पाउँदैछौँ। यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय दिनुभयो यसको लागि पुण्य सर, रिमेश सर र पूजनाजी सबैजनालाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ, म यतैबाट जान चाहेँ।
अन्तमा अब नालापानी जुन दिन हलमा रिलिज हुन्छ होइन, त्यो दिन चाहिँ अब सारा नेपालीले हेर्नु पर्यो हाम्रो इतिहास, हाम्रो पुर्खाको इतिहास, हाम्रो पुर्खाले के कति दुःख गरेर कति कष्ट सहेर चाहिँ हाम्रो देश नेपाललाई यहाँसम्म ल्याउनु भएको छ। अहिले हामी नेपालमा छौँ, नेपाल भन्न पाएको छौँ किनकि उहाँहरूले नेपाललाई बचाउनु भएको थियो, नत्र उहिले अङ्ग्रेजले लगिसक्थ्यो होइन। त्यही भएर त्यो इतिहासलाई, त्यो हिस्ट्रीलाई नबिर्सिनलाई पनि र अब आउने जुन जेनेरेसन छ उनीहरूले पनि हाम्रो नेपाल चाहिँ यो हो है, हाम्रो पुर्खाले चाहिँ यो गरेर चाहिँ नेपाललाई यहाँसम्म ल्याएको है भनेर बुझ्नको लागि पनि नालापानी हेर्न जरुरी छ। किनकि किताबमा सबै कुरा लेखिएको हुँदैन र किताबमा पढेको भन्दा भिजुअलले चाहिँ अझै धेरै इफेक्ट गर्छ। अहिलेको जेनेरेसनलाई चाहिँ हामीले पढेर जुन घोकेको हुन्छ त्योभन्दा हामीले हेरेको चिजलाई धेरै बिलिभ गर्छौँ होइन। हेरेको चिजलाई चाहिँ त्यो इफेक्टिभ हुन्छ, त्यसलाई चाहिँ हामीले राम्ररी बुझ्न सक्छौँ र त्यसलाई अरूलाई पनि भन्न सक्ने हुन्छ होइन। त्यही भएर सबैजनालाई नालापानी चलचित्र हेरिदिनु होला। यो चाहिँ एउटा कमर्सियल चलचित्र नभएर ऐतिहासिक चलचित्र हो। हामी सबैले हेर्न जरुरी छ र सबैलाई देखाउन जरुरी छ भन्न चाहन्छु। त्यही भएर जुन दिन हलमा रिलिज हुन्छ तपाईँहरू सबैलाई एकदम चुलै निम्तो भन्न चाहे।
ओके रिमेश सर।
अब मैले त भनिगएँ, राष्ट्रभन्दा ठुलो केही पनि छैन, राष्ट्र प्रेमभन्दा ठुलो केही पनि छैन। यो कुरालाई महसुस गरौँ सबैले आफ्नो ठाउँबाट। चलचित्र अब मैले बनाएको छु, अब पक्कै पनि अहिलेसम्म मैले जति ठाउँ जति सो गरेँ अब सबैले मन पराउनु भएको छ, अब सबैले इतिहास छर्लङ्ग बुझ्यौँ भन्नुभएको छ होइन। अब त्यो उहाँले भने जस्तै अब कहिले रिलिज हुन्छ, अब यसको जानकारी हामी पूर्व रिलिज हुनुभन्दा 2 महिना 1 महिना अगाडि नै भनि नै हाल्छौँ, हाम्रो प्रमोसनको सामग्री आइ नै हाल्छन् होइन। त्यो बेलामा हेरिदिनु होला र तपाईँले चलचित्र हेरे पनि नहेरे पनि राष्ट्रलाई चाहिँ प्रेम गरिदिनु होला। राष्ट्रलाई बचाउनको लागि तपाईँ हामी सबै बच्चादेखि वृद्धसम्म, अझ विशेष गरेर युवा शक्तिको ठुलो खाँचो छ अहिले, र एउटा सचेत नेपाली हौँ र हाम्रो राष्ट्रलाई बचाउँ।
पुण्य सर,
हामी यो हिमवत खण्डका शेर हौँ। हेर्नुहोस्, हामी नेपाली जाति भनेका यो हिमवत खण्डमा, यो हिमालयमा हामीलाई संसारमा कसैले पनि युद्ध गरेर हराउन सक्दैन। हामी त्यस्ता जाति हौँ र त्यो युद्धमा मात्र होइन, हामीले अरू कुनै पनि क्षेत्रमा आत्मविश्वास लिएर कम्पिटिसनमा उत्र्यौँ भने हामी संसारका कुनै पनि जातिले, कुनै पनि देशले गरेको काम हामी ठिक ढङ्गले तिनीहरूको भन्दा राम्रो तरिकाले गर्न सक्छौँ। हामी अर्काको विकृत कुराहरू चाहिँ यता लिएर आएका छौँ। हाम्रा यति धेरै अद्भुत कल्चर छ यहाँ। हाम्रा नारीहरूको कुरा गर्दाखेरि हाम्रो नालापानीमा महिलाहरू लडेको कुरा हामी गर्छौँ, यो फिल्ममा हामीले हेऱ्यौँ। त्यो सबै तपाईँ हेर्नुहोस्, ज्ञानको कुरा, नारी स्वतन्त्रताको कुरा, वुमेन राइट्सको कुरा उनीहरू हामीलाई सिकाउन खोज्छन्। तर गार्गी भन्ने हाम्रो जनक राजाको दरबारमा त्यति महान विदुषी हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यसकारण हामीसँग अष्टावक्र गीता जस्तो गीता छ। यो भूमि भनेको यति पवित्र भूमि, सारा ज्ञानको स्रोत हो, यो सारा पुरुषार्थको पनि स्रोत हो। र एउटा कुरा के हुन्छ भने जहाँ जहाँ बहादुर हुन्छन् त्यहीँ बुद्ध जन्मिन्छन्। हेर्नुहोस्, यहाँ गोर्खा छन्, वीर जाति छ यहाँ, र यहाँ बुद्ध पनि यहीँ जन्मेका छन्। यो कुरा कहिल्यै हामीले बिर्सिनु हुँदैन र हामीले कहिल्यै पनि आफूलाई हीन भावनाले सोच्नु हुँदैन। हामीभित्र अद्भुत शक्ति छ, बस यो शक्ति छ भन्ने कुरा हामीले मानेका मात्र छैनौँ। यो मानेको खण्डमा हामी संसारमा कुनै पनि मानिसले गरेको काम हामी गर्न सक्छौँ। यो आत्मविश्वास पनि यो सिनेमाले दिन्छ र यो आत्मविश्वास लिएर हामी सबैलाई अघि बढ्नको लागि म हार्दिक रिक्वेस्ट पनि गर्छु। र विशेषतः युवाहरूलाई मेरो एउटै कुरा के छ भने तपाईँ कहिल्यै पनि जसले तपाईँलाई हुँदैन, यो असम्भव छ, यो गर्न सकिँदैन भन्छ, त्यसलाई तपाईँ आफ्नो शत्रु मान्नुहोस्। त्यो तपाईँको बाटोको बाधा हो, त्यो तपाईँको बाटोको काँडा हो, उसलाई पन्छाउनुहोस् र अगाडि बढ्नुहोस्। त्यसकारण हामीले पहिलो नेसन राष्ट्र भनौँ, त्यस पछाडि परिवार, अरू कुराहरू त्यस पछाडि आउँछन् सबै कुरा। जब राष्ट्रको लागि तपाईँ निस्कनुहुन्छ, अरू सबै कुरा छोड्नुहोस्, राष्ट्रको लागि पहिला गरौँ। र जब तपाईँ राष्ट्र भनेर निस्कनुहुन्छ, राष्ट्रले मलाई के दियो होइन, मैले के दिन सक्छु राष्ट्रलाई भनेर जब हामी सोच्न थाल्छौँ, तब यो देश बन्छ। र हरेक युवाहरूले अब एक्स्ट्रा थप काम गर्न जरुरी छ, थप काम, थप कन्ट्रिब्युसन गर्न जरुरी छ देशको लागि। यो गरौँ, हरेक क्षेत्रका हामी युवाहरूले गर्न जरुरी छ। म युवाहरूलाई यो रिक्वेस्ट गर्छु र यो फिल्मलाई म नमन गर्छु तपाईँहरूलाई, यति राम्रो फिल्म बनाउनु भएको छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you very much.
हस्, नमस्कार।